अब छोरीको ज्वाइँ अत्तो पत्तो छैन, छोरीको लागि यत्रो यत्रो राँगोहरू पालिराख्नुहुन्छ हाम्रो बाबा मम्मी। एभ्रिवान नमस्कार जोरले सम्पूर्णमा, welcome to back my channel. अनि आज चाहिँ म फेरि एउटा नयाँ भिडियो लिएर आउँदैछु तपाईँहरूको सामु। अनि आज चाहिँ के भिडियो भन्दाखेरि चाहिँ एकदम यस्तो छ नि त मौसम, घामै लागेन, थुक्पा बनाउँदै बाबा र मम्मीलाई चाहिँ थुक्पाको रेसिपी खुलाउँदैछु। अनि सबैजनाले हेरिदिनु होला है। मलाई खासै बनाउन आउँदैन, त्यही पनि फर्स्ट टाइम बनाउँदैछु। अनि बाबा मम्मीलाई रेसिपी अब भनौँ न टेस्ट गराउन गइरहेको छु। कस्तो हुन्छ त्यो मलाई थाहा भएन, अब बनाऊँ हेरौँ खाऊँ अनि कस्तो हुन्छ त्यतिखेर नै थाहा होला है। चाहिँ भर्खरै मासतिर गएर आउनुभएको, अनि मम्मीले फेरि बाबाले बनाएर के अरे पिनेर ल्याउनु भएको मकै बनाउँदै हुनुहुन्छ, थेला र पिठो छुट्याउँदै हुनुहुन्छ। आगो बालेर अनि यहाँ चाहिँ पकाउन लागिरहेको छु। घरको कुरुवा हो, यसलाई चाहिँ हामीले भोटे भन्छ। भोटे यता हेर्नु, काली बिराली हो, हाम्रै घरको हो। ल शिष्य मकैको भात खानलाई चाहिँ हामीले यहाँ छुट्याउँदैछ। यो थेला भयो, त्यो भुस भयो, यसले बनाउँदै हुनु छ बनाउन। मैले चाहिँ किन नबनाएको भन्दाखेरि चाहिँ किनकि म चाहिँ उता खाना बनाउने तयारीमा छु नि त, खाना बनाउँदैछु, त्यही भएको कारणले चाहिँ बनाएन। अनि आमाले बनाउँदै हुनुहुन्छ, हामी त्यो खाएर चाहिँ हामी घाँस काट्न जाने। ल ल ए ल ल सबै नखाइदिन ओइ। ल भोटे सबै खाइदिएर आफ्नो माउतो गएछ, भागेछ। हाम्रो घरमा त यस्तो बिरालो पनि सबै कुकुर बिरालो सबैले खान्छ, उचा उचा अहिले बोइल गर्दैछौँ। क्षणभरमा फिनिस। यो हाल्ने, यो हाल्ने। अब थोरै तेल हाले। हेर्नु अब गाउँको सामान भनेको यस्तै हुन्छ क्या जहिले पनि, जसको पनि होला खोइ, हाम्रो त यस्तै हुन्छ, जति सफा गऱ्यो नि यस्तै हो जहिले गाउँमा।
सुप हो, थुक्पाको सुप यसरी उम्ल्यो अनि थुक्पा चाहिँ यहाँ तयारी भइसकेको छ। अब गाउँमा धनियाँ छैन नि त, त्यही भएर प्याजको र अनि खुर्सानी, प्याजको पात र अनि खुर्सानी हालेको।
धेरै मजाले छ।
एकदम मिठो भएछ। आमा छोरीले बनाएको थुक्पा कस्तो लाग्यो भनिदिनु त छिटो न।
मिठो लाग्यो हो।
मिठो लाग्यो। भर्खर घोचा लिएर आउनुभएको थियो, त्यही भएर नि ठ्याक्कै यस्तो छ नि त मौसम, त्यही भएर थुक्पा बनाएर दिएको। कस्तो लाग्यो बाबा फेरि भनिदिनु त।
मिठो छ।
एकदमै टेस्ट कस्तो छ त?
मेरो सानोले बनाएको मिठो छ।
र ल thank you. यो बिरालीलाई दिनुपर्छ, ल त्यो मम्मीलाई, ल ओके
भयो।
खाइदिनु एक। ओहो, कान्छी छोरीको हातबाट बनाएका चाहिँ खुब टेस्ट लिनुभएको छैन। बिरालोले पनि भोटेले पनि टेस्ट लियो। अब खाना चाहिँ भ्यायो फाइनल्ली। अब मेरो आन्टी हुनुहुन्छ, सानी आन्टी अनि मम्मीको बहिनी आज यहाँ भेट्न आउनु भएको रहेछ, अनि त्यही भएर मैले उहाँलाई पनि रेसिपी खुलाउँदैछु, सबैजनाले हेर्नु होला। सालीको माया भेनालाई चुरोट लिनु
मैले त के ढुँडी देऊला इला मलाई ढुँडी राउला देऊ होला त के ढुँडी रहेछ देऊ।
ए
भनिदिनु पर्यो, सालीले ल्याइदिएको चुरोट।
मेरो सालीले ल्याएको चुरोट त खुसी नै भयो भयो।
कान्छी सालीले ल्याइदिनु भएको यो मात्रै हो र यो पनि बाबालाई। कान्छी सालीले ल्याइदिनु भएको बाबाले मायाको चिनो पिउँदै हुनुहुन्छ।
कुला अलिकति याले।
कस्तो छ त नि मायाको?
ए
मिठो छ, मिठो छ, मिठो छ। मेरो सालीले ल्याएको रक्सी मिठो रहेछ, मिठो छ।
चाँडो घोरे।
अहिले चाहिँ हामी अब घाँस काट्न आएको, अब घाँस लिएर जाने हो। गोठालोबाट आयो अनि घाँस लिन जाने हो। आमा चाहिँ अलि अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि हिँडिरहेको छु, तर उहाँलाई भेट्न भने दौडिरहेको छु। तर आमा चाहिँ छिटै हिँड्नु भएछ क्या, अलिक छिट्टै। रुखको घाँस लाने, भुइँको घाँस चाहिँ होइन, रुखको घाँस चाहिँ काटेर लाने हो। सबै पात झरिसकेको छ नि त, त्यही भएको कारणले चाहिँ अब रुखको घाँस काटेर लाने हो, भुइँको चाहिँ होइन। हाम्रो घरतिर चाहिँ राङसिङ भन्छ अनि मगर भाषामा चाहिँ लकलपे भन्छ, त्यही घाँस झारेर लाने हो। अनि तपाईँहरूकोतिर के भन्छ यसो कमेन्ट गर्नु ल गाइजहरू।
दाम दियो नि
अब ठ्याक्कै घाँस काट्ने ठाउँमा आइपुग्यौँ। घाँस झार्नेमा चाहिँ मै हो, डन।
मै हो त नि।
आमा हुनुहुन्छ साथमा। म चाहिँ रुखमा चढ्न थालेँ।
टुर्के पा।
हामी चाहिँ अब घाँस बोकेर चाहिँ घरतिर लाग्यौँ। आमा पछाडि हुनुहुन्छ अनि म चाहिँ अगाडि अगाडि, तर गह्रौँ रहेछ साह्रो यो थाप्लो दुखा। हामी चाहिँ यत्रो धेरै नै छ बाटो, एकदमै बारीको लास्टै पुच्छारमा आएको। हिँड्नुपर्छ। अब यो रोडै रोड जाने हो। ठाडो छिटो पुग्ने हो भने चाहिँ ठाडो सर्टकटको बाटो छ, तर लास्टै ठाडो भएको कारण चाहिँ हामी रोडै रोड आएको। अनि उकालो हिँड्न सेसे हुन्छ भनेर अनि आमा र म चाहिँ यो बाटो आएको, रोडको बाटो। रोडको बाटो चाहिँ अलिक घुम्ती हुन्छ। यति हिँड्दा नि सेसे भइसक्यो, कसरी खोइ। तर यस्तो मैलो भएछ कपडा, के गर्नु अब यही गाउँघरमा काम गरेपछि त मैलो हुने नै रहेछ है। ओके, म चाहिँ अब एकैछिन घर पुगेर गरिदिन्छु, हिँड्न सकेन। बल्ल घरतिर आइपुग्यो हामी। हाम्रो करेसाबारी त्यस्तो खासै केही पनि छैन। घरमा चाहिँ आइपुग्यो। बाबा चाहिँ कुकमेन, हाम्रो बाबा कुकमेन जहिले पाठा। हेलो गाइज, औ अरे थकेला आमा, कपाल नै भूतले आएको जस्तै भएछ। हाम्रो घरमा चाहिँ एउटा पाडा र एउटा पाडी छैन। यो चाहिँ पाडा हो अनि यो चाहिँ पाडी हो। यो चाहिँ मेरो बिहालाई राखेको, तर कहिले नि खोइ बिहा कहिले गर्ने गर्ने। यत्रो यत्रो पाडा त दुईवटा मरिसक्यो, तिनवटा मरिसक्यो, यो मऱ्यो भने चारवटा हुन्छ कि। बुढो भएर सबै बेचेको बेचे गरेर यो पनि सानो ल्याएको थियो, अहिले चाहिँ ठुलो भइसकेको यो। यो पनि अब यो वर्ष बिहा भएन भने चाहिँ यसलाई पनि बेचिदिने अरे, अनि फेरि सानो ल्याएर हाल्ने अरे। के गर्नु अब, छोरीको ज्वाइँ अत्तो पत्तो छैन, छोरीको लागि यत्रो यत्रो राँगोहरू पालेर राख्नुहुन्छ हाम्रो बाबा मम्मी, गाह्रो छ हौ होइन त आमा, निधारमा नलेखेपछि के गर्नु, ए गाह्रो रहेछ। अब आजको लागि यति नै, भिडियो म यहाँबाट इन्ड गर्नेछु। सबैजनालाई हेरेर राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै बिदा हुन्छु। Okay, bye bye.